यहाँ चाहिँ खानेकुराहरू चाहिँ के के पाउँछ? सबै अङ्ग्रेजीमा लेखेको रहेछ। अब आफू लाटाकाटा पऱ्यो कि मलाई थाहा छैन के के पाउँछ। सर र मेरो भ्युवर सरलाई भनिदिनु त। भाइ, हाफ प्यान्ट चाहिँ छैन? हाफ प्यान्ट चाहिँ छैन? यही लगिदिनु पर्ला हौ खै।
यो मैले छानिरहेको छु।
लु नि त, लु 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 लु, तिमी लैजाऊ न त्यो।
केटाकेटीको मन दुखाउनुहुन्छ?
हुँदैन हुँदैन, सानो मान्छे मेरो भाइ। कस्तो प्याक भएको हौ। दुना गाईहरू, एउटा लोकल गाई, एउटा होल्यान्ड गाई, ब्रोइलर गाई। के छ? बाख्रा बजार, पाडा किनि पनि सकिन्छ ल। कस्तो मजाको पाडा हौ। के भयो फेरि यो? कत्रो थुनो यसको त हौ।
यहाँ आउनु न छिटो। सस्तोमा आइसक्यो, 1200।
ड्याडी, मेरो ड्याडी, के छ भने ड्याडीको खबर? धेरै पछि भेटायो त ड्याडीलाई।
यहाँ अघिसम्म
कति अरे यो?
अहिले 500।
कति अरे? 500 अरे?
त्यो त राम्रो छैन हौ दाजु, यो ठिक छ बरु।
खै?
त्यो त त्यति खास छैन, यो
च्यातिन्छ होला नि त फेरि यो नि।
छोटो छ नि।
होइन, ल्याङ ठुलो रहन्छ।
त्यो चाहिँ अलिक दुब्ला छ हौ, छोटो हुन्छ तपाईँलाई।
ए ल, लिन आँटेको ड्याडी?
सुसन दाइलाई त फेरि हाम्रो घरतिर सबैले हेर्छन् हौ फेरि।
हो र? ल भाइ ल। यो पनि 500को भाइ? यो पनि 500?
हिजो लाइभमा फेरि म सोधेँ, दाइ बेलबारी कहिले आउनु, कहिले आउनु भनेको।
ए हो, कान्छ के लुगा लिएको? लिएको?
फिलहाल चाहिँ कति कराएको छ?
ए म गएँ गएँ काका, म गइहालेँ। अँ। ए हिँडिहालेँ। बिक्दैछ काकाको पाठाहरू? के छ भाइ?
ठिक छ दाइ। दाइ, कुन देशको समर्थक हो तपाईँ?
खोइ, यो कुन देशको? यो त मलाई के थाहा हो?
होइन, तपाईँ चाहिँ कुन देशको समर्थक?
ए, म त जसले जित्छ त्यसको। चमाचम। ल, पाठा बजार आयो। के लिन आउनुभएको छ्यामा?
ए, पारा।
लिनुभयो?
अँ, लिइसक्यौँ।
अब लाग्नुभएको? ल बाबा, ल भाउजू। ल।
यो 10 भयो, 10, 12, 13, 14, 15, 16। 3000 ल्याऊ। दिँदैन, 22 हुँदैछ यो। 16 भन्दा अर्काले नदिएको तिमीले हल्छौ पनि। यो नि, त्योभन्दा यो ठुलो हुन्छ पछि यो।
ठिकै हो।
यो।
ठिकै छ।
यता फर्काउन।
पाडा मजाको रहेछ नि त।
बेचेर चुटे बजारको मान्छे नआउनु, सत्य भन्दैछु नि, बेचेर पाँच।
नास्ता खान गएको।
यता फर्किए।
खाना।
1, 2, 3, 4, 5।
यो चाहिँ कति हौ यो?
त्यो 52,000।
बेचिसक्नु भएको?
खै तिन ल्याउँदा तिन। यहाँ कहिले आउँछ? यता सुन्नु। उहाँ भनेको सिधा मान्छे यहाँ टोपी। त्यो छ 13 भयो, अब तिन मात्रै ल्याऊ। साह्रो बोल भयो। त्यो छ 13 भयो। 14, 15, 16, अब 3000 आउँछ। त्यति पाउनु थिएन बोलेर बोल्नु नि।
जस्तो छ त्यस्तो गरेर खाइ गर्नुहुन्छ यो पैसा।
नमस्कार। कुरा सही हो कुरा।
अब 3000। यति ल्याऊ, 3000। जोडी वा ठ्याक्कै।
अब चाहिँ ठिक गर्नुभयो।
यता ल्याऊ, यो त ल्याउनु है बुढा।
अनि मिलाएर दिनु नि त, मिलाएर यसो एक दुई पैसा थपिदिएर 3000 नभन्नु नि त हौ।
त्योभन्दा यो गतिलो छ पाडा।
छोडिदिनु भयो ल।
यो गतिलो छ पाडा हेर्न।
पाडा त यो बडालु खालको है।
चौका पास हुँदैन। खेलुवा गर्नु। चौका गर्दै म बुझा गर्दैछु। एकछिन तपाईँकै उदो गर्दैछु म, पैसा गोजीमा बोकेर बढ्दैन।
त्यो तपाईँको नि 15,000को भन्दा यो राम्रो पाडा हो। चिज हेरेर हुन्न।
दुई ल्याउँदा दुई।
मैले पनि त्यही सम्झेको।
दुई मात्रै ल्याउनु यहाँ।
दिनु न दिनु।
उसले 18 भन्दैछ, 2000 दिउँ न अब त ल्याउन। यहाँ जोडी यहाँ।
ल।
म हाल्दिनँ हौ।
मानेर मन्तर मिलेन, मन्तर मिलेन मामाको।
हात मिलाउनु। तपाईँको म भिडियो हेर्दा साह्रै हाँस उठ्छ।
हेर्नुहुन्छ?
जहिले हेर्छु त नि।
हो, ल है।
अनि यहाँ आउँदाखेरि जहिले देखिरहेको हुन्छु क्या त।
मलाई? ल। आइया हो। यो सानो हुन्छ यहाँ, यो सानो सानो सानोमा।
म त के रहेछ नाम भनेर यसो हिजो खोलेको छु, हिजो मात्रै भेटेको मैले।
हो।
लाटागाडा फेस हाउस भनेर।
लाटागाडा फेस हाउस भन्छ।
सुशान्त फेसन नाम छ।
माल निकै रहेछ। अहिले इन्डिया जानु छोड्यो क्या हौ?
हजुर?
इन्डिया जानु छोड्यो अब?
खै छोडो होला।
त्यो भएर चाहिँ है जाम भयो, मालहरू टन्नै निस्क्यो।
चकाचक कति न।
उयो त तपाईँको हो त दुइटै?
दुइटै।
कति कतिको त्यो?
कति दिनुहुन्छ आफै भन्नु त?
होइन भन्नु नि तपाईँ।
हजुर?
उयो पल्लो चाहिँ भन्नु त।
50 दिनु न।
अनि 50 भने छाला फर्केन नि।
कति कति दिनुहुन्छ तपाईँ?
एकछिन म एकछिन डुल्छु, अनि भयो भने तपाईँको लान्छु त म। ल ल लिनुभयो मामा माल?
हो, लैजाउँ न यो।
म पनि एउटा लिन्छु। कति हो?
यो 40।
हँ? दिँदा चाहिँ कतिमा दिने? 35मा? 35मा? 35 दिन्छु।
38 दिने हो।
त्यो सक्दिनँ, 38 सक्दिनँ, 35 भने चाहिँ दिन्छु। ल लगिदिई पनि हाल्छु, किन अब दलाल गरिबस्नु होइन? मैले 30 पनि भनिनँ, 32 पनि भनिनँ, एकैचोटि 35 भन्थेँ। पाडै होइन?
पाडै हो।
पाडैहरू 35 ठोकिदियो।
1000 थपिदिनु।
होइन 35 दिन्छु हौ त, 35 पनि नराम्रो पनि दिएको मैले तिमीलाई। मैले के 32 33 दिन्छु भनेर लास्टमा 34 दिन्छु भनेर मैले उचालेको छु। 35 दिन्छु।
ल समाउनु न।
उयो बाँधिदेऊ न मामा, मामा यो मेरोबाट लगिदिनु ल। 35मा किने।
ठोकिदिनु भएको?
ठोकिदिएको। कति दिनुभएको तपाईँहरूले?
चारवटा भर्छ।
हँ? हुन्छ नि होइन? हँ? पख पख मामा कहाँ बाँध्नु यो?
पठाइदिनु हुने पठाइदिनु
कहाँ बाँधौँ दाइ?
पख एकछिन ल, बैना पक्रिराख।
कहाँ बाँधिदिउँ?
कहाँ बाँधिनु?
यहीँ बाँधिदिउँ न।
यहाँ होइन, यहीँ त नबान्नु होला हौ।
त्यो तारमा।
म अलिक हतार पनि छु कि, न त यो तिम्रो पाडालाई नि अहिले 32 33 भन्दा दिँदैन थियो नि फेरि। यहाँ त्यसै पनि यहाँ मलाई के भन्छ थाहा छ? काला सोनाहरूले खरानी बनाएको छ भनेर भन्छ नि फेरि। राम्रै दाम दियो नि त होइन? कति दिएको छ हाम्रो मामाहरूले चाहिँ?
32,000 भन्छ।
32,000 भन्थ्यो, मैले 35,000 नराम्रो दिएँ त। ठिकै हो नि होइन? ल उयो बाँधिदेऊ न। पख ल, म तिम्रो क्युआर चल्छ?
चल्दैन मेरो क्युआर।
क्युआर म यहाँ मागेर आउँछु ल। यी बस्दै गरेर।
आज त्यतिकै जिरो भनेपछि
ऊ माथि ऊ विद्युतलाई मागेर लानु ल भाइ। म यहाँ साट्नु आँटेको थिएँ, फेरि यो भरे क्युआर गरिदिने मान्छे नै हुँदैन क्या, झ्याउ हुन्छ।
यो मान्छे त मैले माटोमा देखिरहेको थिएँ त।
भयो भाइ। ल।
सिधे पाठाहरूको छ? पाठा कस्तो बिक्री हुँदैछ हौ?
छैन बिक्री नै 2500ले।
हँ? पाठा
त्यो पनि बेच्नु सकेको छैन, 2500 लैजानु फेरि लाँदैन।
म गएँ एकछिन। के छ नाना? आमा के छ? आरामै आमा? सन्चै हुनुहुन्छ?
सन्चै
चमाचम होला नि त अहिले।
चमाचम ब्युटिफुल छ।
पाठा बिक्री छ कि छैन नाना अहिले? पाठा बिक्री छ कि छैन भन्छु।
छ हल्का, त्यति धेर छैन, हल्का पहिला जतिको छैन।
हल्का चाहिँ जाँदैन है नाना? लु नाना।
हरियाणा।
भाइ के छ हौ मेरो भाइ? चल्दैन, सानो हुन्छ मेरो भाइ।
हजुर।
गर त यहाँ 27 28 29 30 31 32 34। अहिले यो सापट्टि मागेर आएको
यहाँ छ राणा दाइ।
खै ल छैन होइन? कहाँ गयो फेरि मामा हो? दिलकुमार मामा भयो भाइ।
भयो दाजु भयो।
यो भाइ होइन, यो होइन भाइ, यो होइन
कहाँ हुन्छ मेरो राँगा, मेरो राँगा नि हो मेरो। त्यसले
मामा, यो लेखाइ पनि दिनु ल। अनि लेखाइ र गाडी भाडा ल मामा। लु म लागे पनि हो मामा ल। मैले 35 भनिदिएको,
अलि बढी नै भन्नु।
अनि के गर्नु अब ढिलो पनि भइसक्यो मामा। ल मामा ल, उयो होला है, खोइ कता गयो? उयो होला उ त्यो।
पाडा जिम्मा लिनुभयो नि।
अँ
घर गएर छिटो।
भाइ हाफ पेन्ट चाहिँ छैन, हाफ पेन्ट चाहिँ छैन। यही लगिदिनु पर्ला हौ खै।
यो मैले छानिरहेको छु दादा।
लु नि त, लु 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 लु, तिमी लैजाऊ न त्यो।
केटाकेटीको मन दुखाउनुहुन्छ?
हुँदैन हुँदैन, सानो मान्छे मेरो भाइ।
लुइदिन्छु नि फेरि। मलाई त हुँदैन यहाँ भनेको वनस्पति दाइको जस्तै।
यो चाहिँ हुन्थ्यो।
होइन मलाई होइन, भाइहरूलाई हो कि अलिक खुल्लै होस् बरु।
यो खालको चाहिँ खुल्लै छैन।
अनि भाइ कति दिनु हौ? दुईवटा लान्छु।
अरूलाई एउटा साढे दुईवटा पुरा पुरी दिनु न, भइहाल्यो नि त।
500 रुपियाँ दुईवटाको 500 कि 1000 भनेको हौ?
हजार हो, हजार एउटा
त्यही भाइ पनि कास्टिङ नगर न मलाई।
खै दादा हेरौँ।
सोध्नु नि, सबैले त्यही दाम बेचेको हो।
700 रुपियाँ दिन्छु ल, 350 रुपियाँ। फेरि अघि यहाँ सुगर ड्याडीले जति पनि लाउँछ नि, सुगर ड्याडीले लिनु परेन, उता व्यापार लिएर आउँछ नि त।
ड्याडी यहीँ हुनुहुन्थ्यो, तपाईँले देख्यो नि त।
दादा हामीलाई नि एउटा मिलाइदिनु।
700 ल, दुईवटा लगिदिन्छु।
कसम
दुईवटा यो त मलाई हुँदैन पनि कि।
यसो गर्नु न, तपाईँ नम्बर पुरापुरी 900 दिनु, मैले बोलिनँ
होइन होइन, 700 रुपियाँ दिन्छु।
तपाईँलाई भनेर।
अर्को एउटा ल्याऊ, यो कलर होइन अर्को कलर ल्याऊ, ठुलै ल्याऊ।
यो भाग्ने लाने अरे।
तिमी लाने? ओ हेर त, अनि उसले पनि लाने भइसक्यो।
यो यता
अनि
यो दुइटा कलर राम्रो छ त अरूभन्दा, अरूको सकिँदैन।
अब लगिदिनु केटाहरूलाई क्या।
700 700 दिएको, 700 हो।
कसम सुसम दाइ।
फेरि कास्टिङ नगर म फेरि तिमी फेरि भाइ। मामा नमस्कार, आराम हुनुहुन्छ? व्यापार सिद्धि मामा?
के को हेर्नु ढुकिरहेको छु।
ए
खै सुरुवाल हेर्नु। सोध्नु सबै 1000 भटी
ड्याडी कतिमा लिनुभयो यस्तो? लिनु भएन? खसी बुच्चाहरू किन्दै हुनुहुन्छ नि, मुद्दा मिलाइदिन्छु है म फेरि ल। भाइ इमान्दार 700 काट होइन, काट्छ भने यहाँ सबै यहाँ कोही छैन तिमीले लुट्ने खालको मान्छे, सबै यहाँ दुःखै पाएको दुःखै पाएको मात्रै छ यिनीहरू, यहाँ ठेकदारहरू, यिनीहरूलाई लुट्नु कि बरु?
ए दादा राम्रो छ वनस्पति त।
लु यहाँ पक्र लु, मैले सोधिसकेँ ड्याडीलाई।
सबैलाई दिएको छु क्या, सोध्नु नि। बरु मैले 100 रुपियाँ फिर्ता गराएर त
100 होइन 200 देऊ लु, भइगयो 200 देऊ। म यो 100 रुपियाँको यहाँ नस्ता खिच्नु परेन, 200 चाहिँ देऊ पर्दैन, 200 रुपियाँ पर्छ यहाँ नस्ताको।
100 रुपियाँ भाइलाई सामान भन्छ अनि नगरौँ मेरो
मैले छैन, म लादिनँ नत्र भाइ, म लादिनँ, जोडी लग्दैछु है तिम्रो मैले झन् यहाँ मेरो भाइहरूले लगाओस् भनेर यहाँ जोडी लग्दैछु।
50 रुपियाँ भाइले खाएछ।
नगरेन नस्तै आउँदैन क्या, दिँदैन यहाँ आन्द्रा भुँडी खिच्नु पर्ने अहिले। लु तिम्रो पनि व्यापार होस् भनेर दुध दुधवटा किनिदिरहेको झन् मेरो भाइको चमाचम होस् भाइको
खै बनाइदिनु न बरु। ए हुँदैछ
हुँदैछ।
भन्छ त्यो र एउटै साइज हो।
एउटै हो। अब यो फेन्सी पसलतिर गयो भने 1000 रुपियाँ भन्छ, अनि 1000 रुपियाँ भन्छ झ्याक्कै।
हजारमा त दिँदैन दादा फेन्सीमा त।
1000 होइन, मैले 1100मा किनेको थिएँ कि। अब हामी मोटेहरूलाई त अब यस्तो च्यातिने यस्तो यस्तो चाहियो नि त होइन, लेन्जिङवाला। फोटोमा खिचेर गरेछ भने दाउरा काट्नु जाँदा लागेको थियो कि, फोटो खिचेर त्यो ब्ल्याङ्कै गएर
दादा कति लिटर दियो भाइले?
सिर्फ 800 लियो नि भाइले।
400 दिइहाल न।
त्यो ब्रान्ड चाहिँ फ्ल्यास नगरौँ फेरि।
700 दियो, 700 एउटाको। काम भयो भाइ, मेकअप
लु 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 मामा लिन आँट्नु भएको, लिनु लिनु 400 दिएको मैले। मेरो मामा हो आफ्नो, अनि कस्तो यार आफ्नो स्टाफहरू होइन त।
अनि सानो हुँदैन यो मलाई।
हुँदैन होला मामा, यसरी नाप्नु त
550।
हुन्छ हौ मामा, हुन्छ। खुल्ला छ कि गर्मीमा लाउनु राम्रो हुन्छ हौ।
धोती छैन क्या, यस्तो यस्तो हुनुपर्थ्यो।
मेरो मलाई
अनि त्यो दौरा सुरुवाल जस्तो त हुँदैन नि त मामा यो त।
यो उद्रिन्छ कोही बार यो भट्टी लगाएको लङ्गै उद्रिएर अगाडि।
एकपल्ट चाहिँ सिलाउनु पर्छ मामा, एकपल्ट। लु मामा।
दाइले पनि किन्नुभयो।
अँ भाइहरूलाई किनिदिएको हौ। हिँड्न आँटेको भाइ, ठिकै छ भाइ, हिँड्न आँटेको हौ। ल भाइ ल, चमाचमै छ।
अनि किन त्यो झुटो राम्रो तँ चिर पाल्ने हो त्यसलाई?
के भयो
त्यो माउ बुढी भइसक्यो वहाँनिर।
के भयो त?
होइन के भन्दाखेरि यो मुद्दा मिलेन क्या भन्छ।
ए
मैले 4500 मागेको 35मा दिनुहुन्छ क्या, अनि मैले 200 थप्नु भनेको, त्यो पनि खसी पारेको
माग्नेलाई यहाँ अहिले माग्नेलाई
यहाँ मैले हाफ पनि किनेको कि 1000 रुपियाँ भन्दै त 700मा किनेँ, 700मा किनेको यहाँ मैले।
200 त म
तपाईँले 4500 भन्नुभएको,
राख्नु तपाईँको, मलाई चाहिँ त्यहाँ तिर्नु पर्दैन।
200 दिनु
मसँग त्यहाँभन्दा एउटा
100 चाहिँ थपिदिनु, पाल्ने कुरा हौ दिदी, 100 थपिदिनु।
दिन्छु कि 2 टका थप्नु
भाइले भनेको 1000 भन्नु अरे, अरूलाई 500मा बेचेको छ।
ल ल
राम्रा मनले दिनुहुन्छ अनि लगे
100 चाहिँ थपिदिनु। बिचरा हेर्नु मान्छे हेर्नु त बिचरा रुनु आँटिसक्यो हौ, बिचरा रुनु आँटिसक्यो। अनुहार हेर्नु त, उहाँ थुतुना हेर्नु त, ऊ थुतुना हेर्नु त दाइको ऊ।
इच्छा लाग्दैन भने नदिनु न साथी।
लु ठिकै छ, नलानु पैसा दिनु। यो 445 बेच्छु म।
100 थपिदिनु बिचराले, 100।
मान्नु न, यहाँ अहिले तिर्नुपर्छ 200 त हामीले।
3500।
अनि के को?
अनि के गर्छ काका अरे?
दामी दामी छ त अनि खसीको त
मरेका त नहीं सारा सारा सब इधर मिला के जाएगा, उधर मिलता नहीं मिला यही आदमी है।
लगाइदिनु आँटेको। ल साथीहरू, अब चाहिँ बेलबारी हाट बजारमा पनि डाइनोसरको बेबी चावल 35,000मा मुद्दा मिलाइयो भने अब चाहिँ गटङटङ हामी लेटाङ 5 खेरुवातिर पनि हाँडी होप्टे लुक्स हान्नुको लागि बोलाइरहेको छ क्याम्पसदेखि तलतिरपट्टि है। अब बहिनीले आउनु नि दाइ भन्दैछ, अब हेरौँ त्यहाँ पनि कस्तो छ। अब टिकटकबाट चिनजान भएको बहिनीसँग पनि मेरो चाहिँ हामी टिकटकमा साथी थियौँ, मगर पुकु बहिनीकोमा जानुपर्ने, हाँडी घोप्टे बबाल बड्का मैका सुर छ भन्दैछ होइन। अब हेरौँ मैका सुर छ कि छैन। लेटाङ बस्ती जबरजस्ती लडीबडी गरेर भए पनि मुद्दा चाहिँ मिलाउने हो। तर मलाई पनि अप्ठ्यारो चाहिँ अप्ठ्यारो अप्ठ्यारो लाग्छ। अब बहिनीलाई मैले फेस टु फेस चाहिँ देखेको छुइनँ होइन, अब टिकटकको माध्यमबाटै मैले चाहिँ बहिनीलाई देखेको हो। मेरो लाइभमा पनि जोडी बस्छ बहिनी, नेपाल आएको रहेछ, पहिले चाहिँ बाहिर बस्थ्यो बहिनी। चमाचम छ भन्दैछ, अब हेरौँ दाइ तपाईँले भने जस्तै बबाल छ हाँडी घोप्टे भन्दैछ। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे चाहिँ बबाले रहेछ हाम्रो मगर पुकु बहिनीको माइत घरमा होइन। म मुन्टी पनि सकेँ क्याम्पसदेखि ठ्याक्क तल्लोपट्टि, यहाँ बर र पिपलको रुख पनि यहीँ छ, त्यहाँदेखि माथिल्लोपट्टि क्याम्पस हो भने मैले स्कुटी चाहिँ अगाडि राखेको छु भने हाँडी घोप्टे बबाल बड्कै हो होइन। दामी नै रहेछ, पुरै युके आर्मी भिड्ने खालकै नै पनि रहेछ। अनि कति राख्नु भएको छ आमाले? मगर पुकु बहिनी इस बाहिरबाट पनि आइसकेको हुन्छ। फिनिसै आएको अरे बाबु तिमी? फिनिस? खोइ आमा चाहिँ लु लु आमा कति भन्नु त दाम चमाचम? आमा खोइ कति जानुभयो? लु आउनु लु आमा यहाँ लु। अब मुद्दा मिलाउनु पर्छ हाँडी घोप्टेको। ल बाख्रा पनि कति मजा मजाको हौ। के छ बोजू? अब को पो बिर्सिहाल्नुभयो मलाई? अस्ति नै पनि आएर हाँडी घोप्टे लगेको यहाँबाट। सुँगुर सुँगुर अस्ति तपाईँको छोरीकै कसको बिहेमा राख्दिएको एउटा चाहिँ भन्नुभयो होइन। अनि त्यहाँदेखि त मलाई माया मारिहाल्नुभयो नातिलाई। छैन हाँडी घोप्टे अहिले पाल्दै हुनुहुन्छ होला नि त। लु बाबा लु। ल यहाँ हाम्रो आन्टी चाहिँ अलिकति भिडियोमा आउनु अलिक अप्ठ्यारो अप्ठ्यारो मान्नुभयो साथीहरू होइन। अब भिडियो अफ गरेर पनि चमाचम मुद्दा मिलाउनु पऱ्यो, किनभने अब कतिलाई चाहिँ अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ, आमै भाइको भाइको हुनुहुन्छ पनि होइन। आँखा चिलो होइन कि आज भोलि हाँडी घोप्टे अब दिनु छोडिहाल्नुभयो नातिलाई होइन। ठिकै छ नि। अहिले माउ पाल्नु हुँदैछ? मसाउनु भयो? काट्ने नै पाल्नु भएको छ? हजुर। कतिवटा लाउनु भएको छ? चारवटा। अब चाहिँ पछि सम्झिनु ल, लाटाकाँडा फ्रेस
2500मा दिन्छु।
म आउँछु फेरि लिनु ल। सन्चै हुनुहुन्छ भनेपछि? टाउको चाहिँ दुख्छ अलिअलि? टाउको दुख्छ नि, अब के गर्नु, बुढाबुढी हुँदै गएपछि अब उमेर ढल्किँदै गएपछि दुख्छ आन्टी, होइन? ल ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनोसरको बेबी चाइल्ड पनि हामीले सिर्फ 35,000 मुद्दा पनि मिलाइयो होइन। अलिकति मामाले चाहिँ महँगो महँगो पनि भयो होला भान्जा पनि भन्नु, मसँग समय पनि थिएन अलिकति, अब त्यो भएर पनि होला सायद होइन। अब मेरो विचारमा ठिकै जस्तो पनि लाग्यो, मनले पनि ठिकै नै लाग्यो होइन। पोटिलो पोटिलो खालको सानो भए पनि चटक्क परेको थियो, त्यो भएर पनि 35,000 लगाइयो भने हाम्रो यता पुकु मगरकोमा पनि हाँडी घोप्टे बड्कै रहेछ, बबालै रहेछ। जे होस् त्यहाँ पनि मुद्दा मिलाइयो, सिर्फ लेटाङ बस्ती जबरजस्ती भने जस्तै 28,000मा चाहिँ मुद्दा पनि मिलाइयो भने गर्मी बबाल बबालै छ, बबाल गर्मी पनि है। हाम्रो राजन शिवाकोटी भाइले पनि मेरो पनि पसल भिजिट गरिदिनु न पनि भन्दै थियो भने केक एन्ड ब्याक भन्ने चाहिँ अब उहाँले पसलको नाम पनि राख्नुभएको छ, बबालै होला। बिचरा भाइ पनि वैदेशिक रोजगारमा धेरै वर्ष चाहिँ विदेश बसेर पनि अब चाहिँ आफ्नै ठाउँमा आफ्नै घरमा आफ्नै देशमा चाहिँ केही गरी खाउँ भनेर पनि उसले चाहिँ अब यसरी बेकरी खोलेको छ होइन। अब हेरौँ भित्र के के पाउँछ। म पनि पहिलोचोटि आएको, भोक पनि लागेको छ, अति अत्याधिक मात्रामा भोक पनि लागेको छ भने खाजा पनि खानु पर्यो यहाँ बसेर है साथीहरू होइन। यहाँ छ उहाँको चाहिँ अब यो चाहिँ भेराइटीहरू पनि होला होइन। अब योभन्दा पनि स्पेसल अब यो खालको त होर्डिङ बोर्डहरू जसको पनि हुन्छ भने यो चाहिँ ओभर एक्स्ट्रै लाग्यो मलाई होइन। यो खालको चाहिँ सायद यो चाहिँ अब लेटाङमा नम्बर वानै बनाउँछ होला। यो हाम्रो भाइको नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ पनि, उसले यो खालको काठमा खोपेर यस्तो मजाले बनाउँछ भने म पनि पछि मेरो घरको गेटमा चाहिँ welcome गेटको लागि चाहिँ ठ्याक्क यो खालकै बनाउँछु होला। एकदम दामी पनि देखिएको छ होइन। यो सबै काठै काठमा खोपेर बनाएको हो है। सरी, बाबरी होटल त बाबरी होटलमा चाहिँ चमाचम तरिकाले अहिले चाहिँ काँचुली पसल पनि ईश्वर स्टोर पनि खोलिसक्नु भएको छ। धेरै भयो नमुन्डेको पनि यता भने यतापट्टि चाहिँ सुन चाँदी पसल पनि छ। भाइ पसलको नाम चाहिँ के हो? धमला ज्वेलर्स है। ल धमला ज्वेलर्समा पनि यसो हजुरहरूको बिहे सिए यताउति केही भयो भने पनि चमाचम गरगहना बनाउनु मुन्डिनु होला, बबालै छ है धमला पनि। अब धमला र हाम्रो ईश्वर स्टोरलाई छोडेर पनि हामी भित्र छिर्दैछौँ होइन। अब यहाँ चाहिँ हाम्रो भाइको राजन शिवाकोटी भाइले चाहिँ अब खोलेको आमामामा स्टोर त बबालै रहेछ, दामी नै बनाएको पनि रहेछ है। जस मजाले खोलेको रहेछ। केक सेक सबै त बर्थडे सड्डे इत्यादि हुँदा पनि चमाचम हुने। अनि भनेपछि यहाँ भित्र बसेर घिच्ने ठाउँ पनि कस्तो मजाले सजावट गरेको पनि रहेछ। भर्खर भर्खर नयाँ नयाँ हो सायद। अब यहाँ सजाउने कुराहरू पनि सजावट कुराहरू पनि राखेको पनि रहेनछ भाइले है। अब भित्रपट्टि जाउँ। आमा आर्ट पनि कस्तो दामी दामी गरेको छ, कसले गरेको रहेछ हौ यो आर्ट त, कस्तो दामी दामी आर्ट पनि हौ। ल यतापट्टि पनि रहेछ आर्टहरू चाहिँ है। अब ब्याक गियरपट्टि हामी जाउँ। ब्याक गियरमा पनि कस्तो छ त होइन, अब हेरौँ। यतापट्टि चाहिँ अब किचन पनि होला, यहाँ पनि किचन होइन। अनि ठ्याक्क यता पछाडिपट्टि चाहिँ आमामामा शान्त भाव बसेर है टक्क खाने ठाउँहरू पनि कस्तो मजाले पुरै अर्ग्यानिक पारामा यसो मजाले बनाइदिनु भएको छ भने यतापट्टि चाहिँ अब ठ्याक ठ्याक छानासहितको बेलुका भयो, बेलुका त अब नाइटमा त बबालै पनि देखिन्छ होइन। च्याटक्क परिरहेको बाथरुम टोइलेट यतापट्टि होइन, एकदम दामी लाग्यो, खुसी लाग्यो है। अब स्पेसली चाहिँ हाम्रो यो पसलको ओनर राजन शिवाकोटी पनि ब्याक गियरमा आफै नै सरसफाइ पनि गर्दैछ होइन। हेर्नु त है, टक्क बसेर खाने ठाउँ पनि चटक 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 जस मजाले यहाँ चाहिँ अब तपाईँको 30देखि 40 जनाहरू आए पनि मजाले अट्ने ठाउँ यहाँ पनि छ भने भित्रपट्टि पनि 25-30 जना अट्ने ठाउँ छ है। एकदम राम्रो लाग्यो। अब यहाँको खानेकुराहरू चाहिँ कस्तो कस्तो छ होइन, चमाचम म अब यहाँ सोध्छु पनि भाइलाई, भाइ मुन्टिँदैछ, बसेर घिच्ने ठाउँ राम्रो छ। हजुरहरू मेरो भ्लग हेर्दै हुनुहुन्छ, लेटाङतिर मुन्टिँदै हुनुहुन्छ, आउट अफ लेटाङबाट हुनुहुन्छ भने पनि चमाचम आएर चाहिँ हाम्रो भाइकोमा यसो सर्भिस लिनु होला, सेवा सुविधा लिनु होला होइन। यी खानेकुराहरूको परिकारहरू पनि बिचरा भाइ चाहिँ बाहिरै बसेर यही लाइनमा बसेर पनि आएको जस्तो पनि लाग्छ मलाई है। एकदम दामी लाग्यो यार, आमामा शान्त भाव क्या पुरै। ल साथीहरू, अब फाइनली ठ्याक्क हाम्रो राजन शिवाकोटी मेरो भाइलाई धेरै धेरै बधाई छ होइन, प्रगतिको कामना, राम्रो चलोस् व्यवसाय है।
Thank you, thank you दाइ।
भाइ अनि यत्रो वर्ष विदेश गएर पनि अब अहिले नेपालमै आएर यसरी गर्ने चाहिँ कसरी चाहिँ दिमाग आयो हौ मेरो भाइलाई यार? What the hell मेरो भाइ।
दाइ अब के भयो भने अब नेपालमै बसेर केही गर्नुपर्छ भन्ने इन्सपायर चाहिँ तपाईँहरू जस्तै मान्छेसँगबाट पनि भएको हो।
हजुर।
किनभने तपाईँहरू विदेश जानु भएन, गर्नु भएन, यहीँ दुःख गर्नुभयो, स्ट्रगल गर्नुभयो, अहिले यतिको पोजिसनमा हुनुहुन्छ होइन। नेपालमै बसेर पनि त सक्सेस त हुँदै हुन्छ नि त, सफलता पाउँदै हुन्छ।
हुन्छ, एकदम एकदम।
अनि अब वैदेशिक रोजगारमा धेरै वर्ष पनि भयो, परिवारबाट टाढा, त्यो भएपछि अनि अब चाहिँ नेपालमै जानुपर्छ, आफ्नै घर परिवार, आफन्त, साथीभाइ, इष्टमित्रसँग बस्नुपर्छ, नेपालमै रमाउनुपर्छ भनेर आएर अनि यसो विचार गर्दा अब एउटा आफ्नो यो घर पनि खाली, जग्गा पनि यो वेस्ट पुरै जग्गा सदुपयोग भएको थिएन, के गर्ने भन्दाखेरि एक दुईजनालाई रोजगार पनि दिनु पाइयो।
खाली। पाइयो हो।
अनि रोजगारी दिनु पनि ठुलो कुरा भयो, आफूले रोजगारी अब आफू बिजी भयो, मेन्टली फिजिकल्ली दुइटै बिजी भयो होइन। अनि अहिले चाहिँ मान्छेहरू के हुँदो रहेछ भने बिजी भएन भने धेरै सोचाइ आउने, धेरै दिमागमा कुरा खेल्ने, मान्छेहरू स्ट्रेसमा जाने होइन।
हो।
अनि समस्या त्यो पनि हुँदो रहेछ।
अनि जब बिजी भयो भने रोगबाट पनि मुक्त हुने, फिजिकली पनि फिटनेस, अनि फ्यामिली मेन्टली पनि फिटनेस, फिजिकली पनि फिटनेस, फ्यामिली पुरै ह्याप्पी होइन।
मुक्त भयो, फिटनेस, मेन्टली पनि फिटनेस हो।
अनि त्यो भएर चाहिँ यहीँ केही गर्नु पऱ्यो भनेर सुरु गरेर चाहिँ अहिले
कति भयो यो गरेको भाइ?
यो हामीले 2 गतेदेखि सुरु गरेको चाहिँ आज 20 22 24 25 दिन भयो।
राम्रै होला नि त।
ठिक छ, ठिक छ।
यहाँ चाहिँ खानेकुराहरू चाहिँ के के पाउँछ? सबै अङ्ग्रेजीमा लेखेको रहेछ। अब आफू लाटाकाटा पऱ्यो कि मलाई थाहा छैन के के पाउँछ सर र मेरो भ्युवर्सहरूलाई भनिदिनु त।
यहाँ पाउने हाम्रो स्पेसल यहाँको चिकन शवरमा, यो चाहिँ स्पेसल अब्रोड विदेशी यो फास्टफुड हो।
हजुर।
नेपालमा पनि अहिले त जताततै प्रायः अभाइलेबल छ। लेटाङमा चाहिँ फर्स्ट टाइम यो शवरमा छ। Chicken lollipop, chicken chilli, chicken noodles, अनि यहाँको स्पेसल चिकन स्यान्डविच नयाँ रेसिपीमा।
ए नयाँ रेसिपीमा चाहिँ स्पेसल चिकन स्यान्डविच है।
Chicken sandwich,
आमामामा, ल साथीहरू, स्पेसली चाहिँ चिकन स्यान्डविच घिच्नु पऱ्यो भने चाहिँ कहाँ आउनु पऱ्यो त?
Cake and bake cafe, Letang 3।
Cake and bake cafe Letang 3मा मुन्टिनु होला साथीहरू। अरू भनिदिनु त।
अनि बर्गर स्पेसल छ। अनि भनेको हाम्रो जस्तै कफी बारमा छ, कफी अमेरिकानोहरू छ, एस्प्रेसो क्यापुचिनोहरू छ। अनि कोल्ड ड्रिङ्क्समा मिल्कसेक छ, बबल टी छ केटाकेटीको लागि। डेजर्ट आइटम्सहरू छ हामीसँग। फ्रेस वाफल कोन हामी यहीँ बनाउँछौँ लेटाङमा फर्स्ट टाइम।
के अरे?
यो वाफल कोन हामी मेसिनबाट यहीँ बनाउँछौँ, बिस्कुट।
ए त्यो चाहिँ पहिलोचोटि लेटाङमा।
लेटाङमा फर्स्ट टाइम नै हो यो पनि।
यसको नाम पनि कस्तो अप्ठ्यारो, वफल।
वाफल कोन, वाफल कोन। यो वाफल कोन हामी बनाउँछौँ, आइसक्रिम पनि फ्रेस आइसक्रिम स्कुप गरेर दिन्छौँ।
ल ठिकै छ।
This is the also first time in Letang. अनि फ्रेस लाइक केक स्लाइसहरू छ, पेस्ट्रीमा गरिन्छ यो चाहिँ। यो चाहिँ chocolate, black forest, white forest, red velvet, क्यारामेलहरूमा slice cake आउँछ, यो पनि टेस्ट गर्न सकियो। अनि हुक्का स्पेसल छ हाम्रो बिग पोटमा,
बिग ए ठुलो, सबभन्दा ठुलोमा चमाचम।
ठुलो पोटमा एकदम सस्तो प्राइसमा दिएछौँ।
ल हजुर।
अनि हाम्रो यस्तै यस्तै छ अहिलेलाई। अरू भनेको केक पनि हामी डिजाइन दिन्छौँ।
ए यहीँ
नर्मल केक, बर्थडे केकहरू चाहियो भने हामीलाई डिजाइन दिने, हामी त्यो बनाएर रेडी गरेर
ए बर्थडे सर्डे गर्नु पऱ्यो भने जस यहीँ पनि हुन्छ है स्पेसल।
यहीँ सेलिब्रेसन गर्नु पनि पाइयो, बर्थडे केक अर्डर गर्नु पनि पाइयो होइन, सबै छ, सबै छ।
सबै थोक, ए सबै थोक बनाउनुहुन्छ है। हजुर।
मात्र हाम्रो के छैन, हाम्रोमा ड्रिङ्क्स अभाइलेबल छैन, हार्ड ड्रिङ्क, बियर।
ए
यो चाहिँ मैले फ्यामिली फोकस गरेर खोलेको।
ओ my God, एकदम राम्रो सोच तपाईँको।
यहाँ चाहिँ भनेको फ्यामिली केटाकेटी परिवार लिएर आएर आनन्दले खाना जान पाउनुहोस् भनेर। यहाँ कोही डिस्टर्ब पनि हुँदैन, यहाँ ड्रिङ्क्स गर्ने कोही पनि आउनुहुन्न होइन, एकदम नर्मल ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स हुन्छ, अरू हार्ड ड्रिङ्कहरू म केही राख्दिनँ, छैन।
छैन है।
फ्यामिली फोकस, फ्यामिलीले चाहिँ आनन्दले खान पाउनु भयो नि त, त्यति भएर चाहिँ त्यो छ।
ल जस खुसी लाग्यो ब्रदर होइन। अब हाम्रो अब ब्रदरलाई हेरेर पनि हजुरहरू इन्सपायर हुनु होला होइन। अब देश विदेश भनेको उमेर हुइन्जेल मात्रै पनि हो, हुन त गर्नेले विदेशमा पनि गरेको छ, नेपालमा पनि गरेको छ होइन। अब गर्ने मन इच्छा चाहिँ हुनु पर्यो। र भाइले पनि भनिहाल्नुभयो अघि होइन, अब हामीलाई नि मलाई नि देखेर पनि अलिकति इन्सपायर भएर मैले पनि यसरी आफ्नै देशमा पसिना बगाम केही गरौँ भन्ने सोच विचार राखेर उहाँले यति राम्रो पसल खोल्नु भएको छ होइन। हजुरहरूले पनि साथ सपोर्ट पक्कै दिनुहुन्छ होला। लेटाङवासी मात्रै नभएर आउट अफ लेटाङबाट पनि जति मेरो भ्लगहरू हेर्नुहुन्छ, मैले अघि पनि भने हजुरहरूले पनि साथ सपोर्ट दिनु होला। भोलिको दिनमा यस्ता युवाहरूलाई चाहिँ यहीँनिर पनि गर्दा हुँदो रहेछ भन्ने कुरा पनि छर्लङ्ग हजुरहरूले पनि देख्नुभएको छ है। चमाचम ब्युटिफुल लभली सुपर हिटै छ, एकदम सुइटेबलै ठाउँ छ। अब यसरी पछाडिको ब्याकग्राउन्डहरू होइन, मान्छेले चाहिँ अब पछाडि सुँगुर खोर लाउने, कुखुरा खोर बनाउने, करेसाबारी बनाउने हुन्छ नि, धेरै नै हुन्छ। तर अहिले चाहिँ अब यो यसो हेर्दाखेरि एकदम अब यो ठाउँलाई चाहिँ व्यवस्थित गरेर यति मजाले पसल चलाएको छ भाइले होइन। भाइलाई फेरि पनि शुभकामना ल मेरो भाइ।
Thank you thank you so much, thank you दाइ।
ल भने अब साथीहरू पनि मुन्टिनु होला हाम्रो भाइको केक एन्ड बेक क्याफेमा।
क्याफे।
ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट पपअप चिकन सुरमा कि के भन्ने हो त्यो चाहिँ मैले पनि घिचेँ, बब्बाले लाग्यो है। केक एन्ड बेक क्याफेको चाहिँ एकदम राम्रो रहेछ खानेकुराहरू। भाइले पनि अब अघि भनिहाल्यो होइन, वैदेशिक रोजगारमा पनि यही काममा पनि गोरा आएर पनि ऊ चाहिँ अहिले यो व्यवसाय खोलेको एकदम राम्रो, खुसी लाग्यो। हजुरहरूले पनि साथ सपोर्ट पक्कै पनि दिनुहुन्छ होला युवाहरूलाई भन्ने मैले पनि सोचेको छु। भने यो लोकेसन चाहिँ कहाँ हो भन्नुहुन्छ भने ठ्याक्क बिपी चोकदेखि 100 मिटर मासतिरपट्टि मात्रै हो भने मिलन चोकदेखि 100 मिटर तलतिर मात्रै बिच सेन्टरमै पनि पर्छ यो होइन। बबालै छ, चमाचम नै छ। म घिचेर निस्केँ, पालो हजुरहरूको भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम पप।